राजपाले कार्तिक 28, 29 र 30 गते एकता महाधिवेशनको घोषणा गरे पनि हुने छाँटकाँट छैन। एकताको महाधिवेशन अघि नै समाजवादी पार्टीसँग एकीकरण गर्ने विषयले प्रवेश पाएको छ, तर यही विषयले विवाद समेत निम्त्याएको छ। राजपाको 6 सदस्यीय अध्यक्ष मण्डलका 3 सदस्यले महाधिवेशन अगावै समाजवादीसँग पार्टी एकीकरण गर्न अग्रसरता लिए। अध्यक्ष मण्डलका 2 सदस्य राजकिशोर यादव र अनिल झाले भने एकताको महाधिवेशनपछि मात्र पार्टी एकता गर्नुपर्नेमा जोड दिएपछि विवाद बढेको हो। झा र यादव समूहले एकताका नाममा पार्टी संगठनलाई धराशायी बनाउन नहुने तर्क राखेका छन्। तर वार्ता समितिका संयोजक समेत रहेका राजेन्द्र महतोले भने समाजवादीसँगको एकता प्रयास अघि बढेको दावी गर्नुभएको छ।
सरकारबाट बहिर्गमन नभएसम्म एकता गर्न सकिन्न, एकता हुन सक्दैन राजपाको समाजवादीसँग। त्यसैले सरकार छोड्ने सन्दर्भ, किन सरकारले केही गरेन, नगरेपछि त्यो सरकारमा बस्नुको औचित्य छैन र एकता गर्ने हो भने सरकार छोड्नुपर्छ समाजवादीले। र 30 गते उहाँहरूको केन्द्रीय समितिको बैठक छ, त्यो बैठकबाट आवश्यक निर्णय हुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। हामी 30 गतेको पर्खाइमा छौँ। सरकार छोडेपछि एकताको प्रक्रिया अगाडि बढ्न सक्छ।
तोकिएको मितिमा महाधिवेशन नगराउन चलखेल भएको नेतृत्वले आरोप खेप्न थालेको छ। तर राजपाका नेताहरू भने आन्तरिक तयारी नपुगेकाले महाधिवेशन हुन नसक्ने बताउँछन्।
एक वर्षभित्र महाधिवेशन गरेर पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने हाम्रो उद्देश्य थियो। त्यसअनुसारले हामीले महाधिवेशन गर्न सकिराखेका छैनौँ। धेरै ठुलो समस्या चाहिँ यसमा छैन, खालि के मात्रै हो भने विभिन्न समयमा अब स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र सङ्घीय निर्वाचन, आन्दोलन, यी आदि कुराहरूले गर्दाखेरि पनि हाम्रो महाधिवेशनलाई चाहिँ अलिकति असर गरेको हो।
जानकारहरू भने राजपामा स्पष्ट दृष्टिकोण नभएको बताउँछन्। जिल्ला तहदेखि केन्द्रसम्म गुटगत समस्या रहेकाले महाधिवेशन हुन नसकेको कतिपयको तर्क छ।
सत्ता र पैसालाई मात्र आधार मान्दै आएका, परिवारको समृद्धि नै मधेसको समृद्धि हो भन्ने सोच राखेका नेताहरू कतिखेर के गर्छ त भन्न गाह्रो छ। किन सैद्धान्तिक आधार भइदिएको भए, नैतिकवान नेताहरू भइदिएको भए हामीलाई भन्न सजिलो हुन्थ्यो।
मधेस आन्दोलन, प्रतिनिधि, स्थानीय तथा प्रदेश सभा निर्वाचन लगायतका कारण देखाउँदै राजपाले दुई पटक एकताको महाधिवेशन तोकेर पनि सारेको थियो। अहिले पनि नेतृत्वको खिचतानीका कारण एकताको महाधिवेशन निर्धारित समयमा नहुने नेताहरू नै स्वीकार्छन्। क्यामेरामा गोपाल पगेनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।